अब यहाँ जुस खुवाएको पहिला खानु खाइहाल्नु, खानु।
कस्तो छ त्यो पनि प्रतिक्रिया दिउँ।
हजुर, जुस त एकदम रियल होइन यो, तर ताजा छ। डेट एक्सपायर त छैन होला, छैन छैन, ठिक छ। मित्र बन्धुहरू नमस्कार। म पुण्य गौतम, बाबुराम तामाङ, नरनाथ गौतम लगायत पछाडि यहाँ मोहन विष्टजी हुनुहुन्छ। हामी लगातार 7 दिनदेखि अनसनरत छौँ। हामीले के माग राखेका थियौँ यो विषयमा एकछिनपछि कुराकानी हुनेछ। हामीले देशद्रोही सरिता गिरीको सांसद पद र नागरिकता खारेज हुनुपर्छ भनेर हामीले अनसन सुरु गऱ्यौँ र हामीलाई प्राप्त जानकारी अनुसार सरिता गिरीलाई उनको पार्टी समाजवादी जनता पार्टीले कारवाही गरिसकेको छ, जनता समाजवादी पार्टीले, र उनलाई सांसद पदबाट निलम्बन गरिएको भन्ने सूचना हामीले विश्वस्त सूत्रबाट प्राप्त गऱ्यौँ। मिडियामा पनि छ्यापछ्याप्ती आएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो माग एक हिसाबले पुरा भएको छ र अर्को माग भन्नाले त्यसको लागि पनि भोलि हामी फेरि देश र जनताको पक्षमा अगाडि बढ्नेछौँ। किनभने हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, राष्ट्रघाती विरुद्ध, अपराधीहरू विरुद्ध हर हमेसा अगाडि खडा हुन्छौँ। यति भनिसकेपछि म आज केही विशिष्ट महानुभावहरू, व्यक्तित्वहरू, स्वनामधन्य मूर्धन्य व्यक्तित्वहरू हाम्रो सामु उपस्थित हुनुभएको छ। समादरणीय प्रेस काउन्सिलका पूर्व अध्यक्ष बडबहादुर कार्कीज्यू, जो आफै एकजना प्रख्यात लेखक, अधिकारकर्मी र उहाँ एक हिसाबले भन्दाखेरि देशभक्त अभियन्ता, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यसै गरी खेलकुद परिषदमा बसेर राष्ट्रको खेलकुद विकासको निम्ति, उन्नयनको निम्ति महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रो विजय बस्नेतज्यू हुनुहुन्छ। त्यसै गरी दिज्यू हुनुहुन्छ, आदि आकाशको प्रतिनिधित्व गरेर आउनुभएकी मन्जु नेउपाने दिज्यू हुनुहुन्छ। र हामी एकजना यहाँ मजदुर किसानको तर्फबाट यो राष्ट्रको वास्तवमै भन्ने हो भने मानु रोपेर मुरी उब्जाउने एउटा किसान वर्गको तर्फबाट चिया पसल सञ्चालन गर्ने दाजै पनि हुनुहुन्छ, दाजु हुनुहुन्छ। एकछिनपछि उहाँको भूमिका बडो रमाइलो, अनौठो तर एकदम अपेक्षित तपाईँहरूले देख्नुहुनेछ। म यति भनिसकेपछि आदरणीय बोडबहादुर कार्कीज्यू, जसले आज यो अनसन तोडाउनको निम्ति हाम्रो माग एक हिसाबले पुरा भइसकेपछि त्यसलाई तोडाउन बोडबहादुर कार्कीज्यू आउनुभएको छ। उहाँले केही कुरा राखिसकेपछि हामी यसको औपचारिक कार्यक्रम सुरु गर्नेछौँ।
आज यो कार्यक्रमका अथवा यो अनसन बसिराख्नुभएका देशभक्त राष्ट्रवादी पुण्य विश्वास गौतम, जो लेखक पनि हुनुहुन्छ, राजनैतिक कार्यकर्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। त्यस्तै गरेर बाबुराम तामाङजी, जो के भनेदेखि एउटा युवा सामाजिक के भनेदेखि अभियन्ता हुनुहुन्छ, राष्ट्रियताको पक्षमा उहाँ निरन्तर लड्दै गर्नुभएको छ, समाजका भएका विकृति विसङ्गतिको विषयमा उहाँले आवाज उठाउँदै आउनुभएको छ।
अलि ठुलो
त्यसकारण अर्को नरनाथ गौतमजी हुनुहुन्छ, उहाँ के भनेदेखि अपाङ्ग हुनुहुन्छ शारीरिक रूपले, तर आफ्नो जीवनको पनि प्रवाह नगरिकन जहाँ राष्ट्रियताको इस्यु उठ्छ, जहाँ समाजका के भनेदेखि भ्रष्टाचार र अनियमितताको कुरा हुन्छ, उहाँ ज्यान हत्केलामा बाजी राखेर उहाँ के भनेदेखि यस्ता इस्युहरूमा आउनुभएको छ। यही क्रममा उहाँ चाहिँ धेरैपल्ट प्रहरीको कस्टडीमा पनि रहनुभएको छ। त्यस्तै गरेर मोहन विष्ट के भने विकासजी हुनुहुन्छ। अब यो कार्यक्रमलाई के भने साथ दिनको लागि विजय कुमार बस्नेतजी हुनुहुन्छ, जो के भने खेलकुदको एउटामा महत्त्वपूर्ण योगदान निभाउनु भएको छ। त्यस्तै गरेर मन्जु गुरुङजी हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता नेउपाने हुनुहुन्छ उहाँ।
गुरुङ होइन, नेउपाने।
र यहाँ सबै के भने जो पत्रकार साथी हुनुहुन्छ, यहाँहरूलाई म के भने हार्दिक स्वागत गर्दै म धन्यवाद दिन चाहन्छु। एउटा कुनै पनि देशको नागरिकको लागि सबभन्दा पीडाजनक कुरा भनेको त्यो देशको भूगोल पराई देशले के भने मिच्नु हुन्छ। नेपालको भूभाग लिम्पियाधुरा, कालो पानी र लिपुलेख जो नेपालको भूमि थियो, त्यो भारतीयहरूले आफ्नो नक्सामा पार्ने दुस्साहस गरे। त्यसपछि लकडाउनको मौका छोपेर उनीहरूले बाटो निर्माण गर्न, बाटोको उद्घाटन गर्ने किसिमको नेपाललाई ठुलो एउटा हेफा प्रवृत्ति गरेका थिए। त्यति बेला आम नेपाली जनताहरू आफ्नो मातृभूमि आफ्नो के भनेदेखि बचाउनको लागि के भने सडकमा लकडाउन तोडेर पनि के भने आए। यही आउने के भने क्रममा चाहिँ हाम्रो यो अहिले पुण्य विश्वास गौतमजीहरू पनि यो अभियन्तामा उहाँहरू अग्रिम पङ्क्तिमा के भने आएर के भने लड्नु भएको थियो, आवाजहरू सशक्त रूपमा के भने उठाउनु भएको थियो। तर विडम्बना भन्नुपर्छ, एउटा नेपालको के भने संसद के भनेदेखि भइसकेको व्यक्ति, जो एकपल्ट पूर्व मन्त्री पनि भइसकेको व्यक्ति सरिता गिरीले एउटा के भने राष्ट्रघातको विपरीत यति आपत्तिजनक अभिव्यक्ति दिइन् कि लिम्पियाधुरा कालो पानी लिपुलेख भनेको नेपालको भूभाग होइन भनेर के भनेदेखि राष्ट्रिय हित राष्ट्रघात हुने किसिमको अभिव्यक्ति के भने दिइन्। वास्तवमा सरिता गिरी को हो भन्ने विषय पनि यस सन्दर्भमा आम नेपाली जनताहरूलाई जानकारी हुन के भने आवश्यकता छ। सरिता गिरी भनेको नेपालमा जन्मिएको अथवा नेपालमा वंशजको आधारले नागरिकता प्राप्त गरेको होइन। प्रदीप गिरीका एकजना आफ्नो के अरे भाइ इन्जिनियर लक्ष्मण के भनेदेखि गिरी हुनुहुन्थ्यो, उहाँसँग के भनेदेखि बिहा गरेर के भने उहाँको माइती घर पटना हो, बिहा गरेर आउनुभएको के भने सरिता हो, के भने सरिताजी हो उहाँ, र वैवाहिक आधारमा नेपालको नागरिकता के भने प्राप्त गरेको, त्यसको आधारमा संसद र के भने मन्त्रीसम्म के भनेदेखि भइसकेको व्यक्ति। उनले यस्तो किसिमको आपत्तिजनक के भने कुरा के भने गर्दाखेरि त्यति बेला एउटा बडा साहसका साथ, उत्साहका साथ पुण्य विश्वास गौतम, बाबुराम तामाङ, नरनाथ गौतम, मोहन विष्ट, विकास लगायतको केही एउटा के भने सम्पूर्ण 3 करोड नेपाली जनताहरूको आवाजलाई उठाएर यो सरिता गिरी भनेको के भने राष्ट्रघाती हो, देशको के भने भूगोल के भने मिचिँदाखेरि त्यसको विरुद्ध के भने बोल्ने भएको हुनाले यस्तोको के भनेदेखि सांसद पदबाट पनि हटाउनुपर्छ, नागरिकता पनि खारिज गर्नुपर्छ, देशबाट पनि के भनेदेखि यिनले राष्ट्रघातको विपरीतमा बोलेकोमा के भने कारवाही गर्नुपर्छ भनेर उहाँहरू सशक्त तरिकाले उहाँहरूले के भनेदेखि आन्दोलन सुरुवात गर्नुभयो, पुतला जलाउनु भयो, जति पनि के किसिमका के भनेदेखि गर्नुपर्ने काम उहाँहरूले गर्नुभयो। यस क्रममा उहाँहरू पटक पटक पुलिसको कस्टडीमा पनि बस्नुपर्ने के भने अवस्था के भने बाध्यता भयो। तर आज भन्नुपर्छ उहाँले जुन अनसन गर्नुभएको थियो त्यो अनसनको परिणाम आज निस्किएको छ। सरिता के भनेदेखि गिरीको उनकै पार्टीले उनको साधारण सदस्य नरहिकन के भने हटाउने के भने निर्णय गरेको भन्ने कुरा पनि सुन्न आएको छ। त्यस्तै गरेर के भने ऊ संसदबाट पनि उनलाई के भने हटाउने कुरा के भनेदेखि कुरा आएको छ। अहिले सरिता गिरी नेपालभित्र पस्न नसकेर देश छोडेर अहिले के भनेदेखि तराई मधेसतिर लागेको, भारततिर लाग्न खोज्दाखेरि अहिले कोरोनाको अवसर भएको अवस्था भएको हुनाले भारततिर जान नदिएको भन्ने कुराहरू पनि के भनेदेखि अहिले आएको छ। त्यसकारण पहिलो कुरो त के भने पुण्य विश्वास गौतम लगायतले सरिता गिरीको विरुद्धमा, उहाँ सरिता गिरीको व्यक्तिगत विरुद्धमा होइन, उहाँहरूले जुन राष्ट्रको पक्षमा, जनताको पक्षमा जुन किसिमले उहाँहरूले के भनेदेखि अनसन के भने गर्नुभएको थियो, त्यसको जो सफलता के भने हासिल भएको छ, उहाँहरूलाई म के भनेदेखि विशेष धन्यवाद र बधाई दिन चाहन्छु। आज उहाँहरूको के भनेदेखि त्यो अनसन पनि तोड्ने काम हुँदै भएको छ।
चिनी यहाँ हाम्रो आज अनसन तोड्ने प्रक्रिया
यही सन्दर्भमा अर्को एउटा चर्चा गर्नुपर्ने आवश्यकता के छ भने यही बेला अहिले नेपालको नागरिकता कस्तो किसिम नागरिकताको विषयमा पनि अहिले के भने संसदभित्र के भने गम्भीर छलफल भइरहेको छ।
माइती घर यही होइन सरिता
त्यहाँ पनि एउटा गम्भीर तरिकाले राष्ट्रघात हुने सम्भावना बढेको छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेर अहिले नागरिकता ऐन विधेयक 2075 अहिले के भनेदेखि संसदभित्र के भने छलफल भइरहेको छ। त्यो संसदभित्र छलफलको क्रममा अहिले के को कुरा उठेको छ भनेदेखि एउटा त यो नेपाली नागरिकसँग विवाह गरेर आएको जो विदेशी के भनेदेखि नागरिक छ भने त्यो नागरिकलाई वैवाहिक के भनेदेखि अङ्गीकृत नागरिकता दिँदाखेरि उसलाई के भने 15 वर्षपछि मात्र दिनुपर्छ भन्ने एउटा के भने राष्ट्रवादी के भने आवाज के भने त्यहाँ उठिरहेको छ भने एक थरी चाहिँ के भनेदेखि केही व्यक्तिहरू जो के भने राष्ट्रियताको प्रति संवेदनशील छैनन्, दिल्लीलाई के भनेदेखि खुसी पारेर आफ्नो राजनीति के भने बिहान बेलुका चलाउने के भने गर्दै आएका छन्।
एक मिनटको भर्खर
तिनीहरूले अहिले के भन्दै आएका छन्, होइन बिहा गरेर के भनेदेखि आउन साथ तुरुन्त उनलाई के भने नेपाली नागरिकता दिनुपर्छ विदेशी महिलालाई, र उसले के भनेदेखि राज्यको निकायमा जुनसुकै ठाउँमा के भनेदेखि सहभागी हुने, मन्त्री यता सांसद हुने, मन्त्री हुने, सरकारी जागिर पनि पाउने स्थिति हुनुपर्छ भनेर एउटा राष्ट्रघाती के भने आवाजहरू त्यहाँ के भने अहिले उठाइ के भने रहेको के स्थिति छ। हामीले देखेका छौँ एउटा अङ्गीकृत नागरिकलाई नेपालको नागरिकता सहज तरिकाले के हुँदिँदा के हुँदो रहेछ भन्ने सरिता गिरीको उदाहरण हो, जसलाई के भने विवाहको आधारमा नागरिकता के भने प्रदान गरियो, वैवाहिक नागरिकता प्रदान गरियो। आज उनले जति बेला राष्ट्र बडो सङ्कटमा फसेको थियो, सङ्कटमा फसेको बेला उनले के भनेदेखि लिम्पियाधुरा कालो पानी लिपुलेख हाम्रो नेपालको भूमि होइन, भारतलाई सहयोग पुग्ने गरेर उनले के भने बोले।
बोलेको हुनाले अब चाहिँ के भने यो जुन के भने वैवाहिक विवाह गरेर के भनेदेखि नेपाली पुरुष बिहा गरेर आउने जो महिलाहरू छ ती महिलाहरूलाई दिइने के भनेदेखि वैवाहिक अङ्गीकृत नागरिकता छ, त्यसको कम्तीमा पनि के भनेदेखि 15 वर्ष के भनेदेखि राखिनुपर्छ।
हजुर सर, खोइ तपाईँको भाइ नै देख्नु भएन। त्यही त यहाँ पठाइदिनु न
15 वर्षमा के भने उसको के भनेदेखि आनी बानी बेहोरा सम्पूर्ण के भने थाहा जानकारी भइसकेपछि अनि मात्र के भने नागरिकता ऊ के भने नेपालप्रति प्रतिबद्ध र जिम्मेवार छ कि छैन भन्ने कुरा विचार गरेर मात्रै के भने नागरिकता के भने दिनुपर्ने भन्ने कुरा अहिले के भनेदेखि जुन त्यो धेरै के भनेदेखि उपयुक्त के भने हुन्छ।
माइतीघर मण्डलमा भनिदिनु न, म्यासेज भने नि पठाइदिनु, छिटो जाँदैन। सबै आएको छ यहाँ, सूत्रहरू पनि आएछ, अरुण आएछ। अरुण सर
नभएदेखि यसले यो स्थितिले के गर्छ त? तपाईँ सरिता गिरीकै स्थिति गर्नुहोस्। उहाँ के भने लक्ष्मण गिरीसँग विवाह गर्नुभयो, अहिले उहाँले सम्बन्ध विच्छेद गरिसक्नु भएको छ। सम्बन्ध विच्छेद गरिसकेको नेपाली पुरुषसँग गर्दा पनि उहाँ नेपालको सांसद भएर बस्नुभएको छ, नेपाल विरुद्ध बोलिराख्नु भएको छ। त्यो भएको हुनाले यो जुन के भने अङ्गीकृत नागरिकता के भने वैवाहिक अङ्गीकृत नागरिकता दिने कुरा छ, त्यो कम्तीमा पनि 15 वर्ष राख्नुपर्छ। त्योभन्दा अगाडिलाई अन्य सुविधा पाउने तर राजनैतिक सुविधा के भने दिनु के भनेदेखि हुँदैन। र त्यसै अर्को यहाँ के भने महिलावादीको नाउँमा एउटा आपत्तिजनक कुरा के निकालिराखिएको छ भनेदेखि
2 मिनट मात्रै भएको छ, 2 मिनट मात्रै भएको छ।
नेपाली पुरुष नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषलाई पनि नेपाली नागरिकता दिनुपर्छ भनेर केही महिला के अरे अभियन्ताहरू के अरे भन्दैछन्। तर के त्यो हाम्रो सामाजिक मूल्य मान्यताको अनुकूल हो? के हाम्रो समाजमा महिलाले के अरे पुरुषहरू बिहा गरेर घर भित्र्याउने चलन छ हाम्रोमा? हाम्रोमा त के भनेदेखि के चलन छ त भन्दाखेरि पुरुषले के भनेदेखि महिलालाई के भनेदेखि बिहा गरेर के भने घर के भनेदेखि ल्याउने र महिलाले पनि आफ्नो के भने घरमा आइसके सम्पूर्ण आफ्नो जिम्मेवारी लिने के भनेदेखि हाम्रो सामाजिक मूल्य मान्यता छ। अहिले त केही के भनेदेखि महिला सामाजिक अभियन्ताहरूले के भनिरहेका छन् भने विदेशी पुरुषले यदि नेपाली महिलासँग बिहा गर्छ भने त्यो के भने विदेशी पुरुषलाई पनि नेपाली नागरिकता दिनुपर्छ भन्ने किसिमको कुराहरू के भनेदेखि उठाइरहेको छ। यसरी तपाईँलाई नेपाली नागरिकता दिने हो भने त हाम्रो खास गरेर तराई मधेसतिर भारतबाट के भनेदेखि नेपालमा बिहा गर्ने चलन छ। सबै के भनेदेखि भारतीयहरूलाई विदेशीहरूलाई नेपाली नागरिकता दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अहिले के भने यो के भनेदेखि तिब्बतियनहरू छन्, रिफ्युजीहरू छन्, नेपाली महिला के अरे हरूसँग के विवाह गर्छन्, तिनीहरूलाई त्यसरी नागरिकता दिने हो भने भोलि तिनले नेपालको राष्ट्रिय हित विपरीतका के गतिविधि गर्न सक्ने अवस्था हुन्छ। त्यसकारण के भने यो ज्वाइँलाई नागरिकता दिने भन्ने कुरा जुन अहिले आपत्तिजनक कुराहरू उठाइरहेछ, यो जसले के भने अहिले महिलाको आह्वान दिने, महिलाको नारा दिने, तर यथार्थमा विदेशीहरूलाई के भने नागरिकता के भने दिलाउनेको लागि के भने सांसद जस्ता जिम्मेवार व्यक्तिहरू पनि जुन के भने लागिरहेका छन्, यसको पनि हामीले चर्को विरोध के भने गर्नुपर्छ। यो हुन के भने दिनु हुँदैन। अब नेपाली जनताहरू नै राष्ट्रहितको लागि के भने सडकमा के भने नउभिने हो भने, सचेत नहुने भने, सजग नहुने भने राष्ट्र बडो के भने गम्भीर सङ्कटमा फसिरहेको छ। सबैको के भने ध्यान यतातिर के भने जानुपर्छ आम नेपाली जनताको भन्दै मेरो के भने दुई शब्दहरू के भने टुङ्ग्याउँछु।
गङ्गा चौधरी लगायत अरू सांसदहरूको पनि ऐक्यबद्धता छ। आज संसद बैठक नचलेको भए उहाँ यहाँ आउनुहुन्थ्यो र त्यस कारणले गर्दाखेरि अब हामी एकदमै यो कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आउँदैछौँ र आदरणीय पूर्ण सर लगायतका व्यक्तित्वहरूले हाम्रो अनसन तोडाउनको निम्ति जुस लगायत के प्रबन्ध गर्नुभएको छ, तपाईँहरूले तोडाइदिनु होला कृपया।
होइन, तपाईँ यता आउनु, म खुवाइदिन्छु, अनि तपाईँहरू यता खुवाउँदै आउनुहोस्, यताबाट आउनु। तपाईँलाई नै म खुवाइदिन्छु। ल दिनुहोस् है, अब यहाँ जुस खुवाएको पहिला खानु खाइहाल्नु, पुग्यो, हातमा लिएर खानु त।
कस्तो छ त्यो पनि प्रतिक्रिया दिउँ।
हजुर, जुस त एकदम रियल होइन यो, तर ताजा छ। डेट एक्सपायर त छैन होला, छैन छैन, ठिक छ।
सबैजनालाई एउटै
बाँडे भए पो टोटे जस्तो हुँदो।
खै मोहनजी, खै मोहन यता खै ल्याउनु, खै खै मोहनजी यता।
साथीहरू, अब उहाँहरूले यो जुस खुवाएर हाम्रो अनसन तोडाउनु भएको भए धन्यवाद दिन्छु।
त्यो खोल्नु पर्यो। होइन, ठिक छ सर। ल अब अरू को छ बाँकी? पत्रकार भाइ।
सरिता गिरीको राष्ट्रघाती अभिव्यक्तिको मा उहाँहरू देशभक्त एउटा, उहाँले एउटा 3 करोड नेपालीको आवाजलाई बुलन्द गर्दै उहाँले एउटा रिले अनसन यसरी बस्नुभएको थियो र जुन सरिता गिरीको पार्टीले उहाँहरूको मागलाई एउटा मध्यनजर राखी र 3 करोड नेपाली देशभक्त नेपालीको मागलाई नजर गरी उहाँहरूको सभासद पनि हटाएको भन्ने एउटा सूचना आएकोबाट उहाँहरूले आज यो अनसन तोड्ने भएको छ।
के अरे दिदी त अलि साह्रै लामो कसको कसको थाहा छैन मलाई पना चाहिँ। त्यो सबलाई थाहा।
उहाँहरूको माग एउटा पुरा भएको छ। यो एउटा 3 करोडै देशभक्त जनताको खुसियालीको कुरा हो भन्ने म त्यसैले उहाँहरूलाई चाहिँ पूर्ण एउटा बधाई त भन्न चाहन्छु।
होइन, ठिक छ, धन्यवाद। साथीहरू, उहाँलाई पनि धन्यवाद दिउँ। दिदी दुई शब्द केही राखिदिनुहोस्। मन्जु दिदीले के भन्नुहुन्छ?
के भन्नु होइन, अब तपाईँहरूले अनसन बस्नुभयो, खुसी लाग्यो। तपाईँहरूले गरेको काम सक्सेस हुँदाखेरि उहाँ खुसी लागेर म पनि भाइहरूलाई यहाँ अबिर र जुस खुवाउन आएको।
ल साथीहरू, अब बाबुरामजीले दुईटा केही कुरा राख्नुहुनेछ।
आज यो विजय उत्सव हो होइन। यो हामी अहिले देख्दामा चाहिँ हामी यहाँ 4-5 जना रिले अनसन टोलीहरू छौँ होइन। यो सिङ्गो आज हामी 4-5 जना मात्र होइन कि यो सिङ्गो नेपालको विजय भएको छन्। यसमा तपाईँ हामी खुसी चाहिँ हुनुपर्ने दिन छन्। यो विजय उत्सवको दिन हो। यसका लागि सम्पूर्ण नेपाली दाजुभाइहरूले म हार्दिक नमस्ते, हार्दिक धन्यवाद दिन्छु। र पत्रकार मित्रहरूले जुन हाम्रो आवाजहरूले तपाईँले यहाँदेखि त राष्ट्रदेखि तपाईँ अन्तर्राष्ट्रियमा चाहिँ त्यो करण गर्नुभयो, जुन हाम्रो आवाजहरूले तपाईँको दिल्लीसम्म पुर्याउनु भयो, यसका लागि तपाईँले विशेष धन्यवाद दिँदै म यहाँबाट के भन्न चाहन्छु भने मोदीलाई के भन्न चाहन्छु भने, मोदी खबरदार, तिम्रा अब दिन सकिँदैछन्। तिमीले गरेका, तिमीले नेपाललाई प्रयोग गरेर नेपालको राष्ट्रिय राजनीतिलाई प्रयोग गरेर नेपाललाई सिधाउने खालको चाहिँ तपाईँ रणनीति छ। त्यो रणनीति आजको दिनमा खतम हुँदैछ। त्यसको पहिलो प्रहार भनेको सरिता गिरी थियो। आज त्यो सरिता गिरीलाई हाम्रो अनसनमा त होइन, सिङ्गो नेपाली दाजुभाइको आवाजबाट तिनका कानको जाली फुटाएका छन्। हाम्रो आन्दोलनको भूकम्पले यहाँको मात्रै होइनन्, त्यहाँ चाहिँ सरिता गिरीको घर मात्रै होइनन्, दिल्लीको राष्ट्रिय पार्टीको चाहिँ दरबार हल्लाइदिएका छन्। त्यस कारणले गर्दा आज बाध्य भएर यो ठाउँबाट सरिता गिरीको संसद खारेजी हुँदैछन्। आज सरिता गिरी होइनन्, तिम्रा दूत, तिम्रा सन्तान, तिम्रा चाहिँ कुपुत्रको चाहिँ के भन्छ, तिम्रा कुपुत्रको चाहिँ यो देशबाट चाहिँ के अन्त्य हुँदैछन्। त्यसका लागि सम्पूर्ण नेपाली जनतालाई फेरि पनि देशघाती कतैबाट हुन्छ भने, कतैबाट देशघातीको लागि कुनै अभियोग चाहिँ कुनै पनि के के आवाज हुन्छ भने तिनका तिम्रा थुतौँ, तिनका पाइला मेटौँ र तिनका यो धरतीबाट सधैँको लागि समाप्ति गराएको निमित्त सम्पूर्ण देशभाइहरूलाई म सम्पूर्ण एक घन्टामा हार्दिक अनुरोध गर्दछु।
हस्, ल बाबुरामजीलाई धन्यवाद। नरनाथजी,
सबैलाई सर्वप्रथम नमस्कार। हाम्रा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू अनि हाम्रा काजी ज्यू लगायतका उहाँ म्याडमज्यू सबैलाई नमस्कार छ र हजुर सबैलाई सर्वप्रथम नमस्कार स्वीकार्न चाहन्छु। यो आन्दोलन भनेको सरिता गिरीको आन्दोलन हो, एकदम
सरिता गिरी विरुद्धको
सरिता गिरी विरुद्धको। यो चाहिँ भारतीय विरुद्ध, यो भारतीय दलाल, यो राष्ट्रघाती, यसको हामी चाहिँ सांसद खोली नथुतिन्जेल हामी रिले अनसनमा बस्यौँ प्रष्ट रूपमा। यो रिले अनसनले चाहिँ 14 अञ्चल 70 जिल्ला पुर्कै पुगेछ। 3 करोड जनताको ऐतिहासिक मनोबल यसले चाहिँ एकदम उच्चसम्मले चाहिँ मनोबल चाहिँ एकदम अगाडि बढेको छ। 3 करोड जनता पनि खुसी भएको छन् र समाजवादी पार्टी पनि खुसी भएको छ यसमा।
तपाईँको बैशाखी यहाँ छ।
र वैशाखी पनि यहाँ छ, देखाउनै पर्छ। धन्यवाद पुण्यजी। त्यस कारणले गर्दाखेरि वैशाखी त बिर्सिनै हुने, उहाँले पनि सम्झिनु भएको छ, मैले बिर्सेँ पनि। त्यस कारणले गर्दाखेरि त्यति यो रिले अनसन चान्चुन होइन, यहाँ कसैले बाघा थालमा स्यालको रजाइ गर्न मिल्दैन, यो चान्चुन होइन। यो 14 अञ्चल 17 जिल्ला हल्लिएको छ र भारतीय दिल्ली नरेन्द्र मोदी पनि थरर हल्लिएको छ। नेपाली यो वीर गोर्खालीलाई चान्चुन सम्झिनु मिल्दैन। वीर गोर्खाली भनेको यस्तो चान्चुन हो कि खतरनाक हो, जस्तो चाइनाको जनमुक्ति सेना भने खतरनाक हो, वीर गोर्खाली त्यस्तो खालको।
चियावाला भाइ,
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यति यो सत्य तथ्य मिडियामा आएको छ, सरिता गिरी बर्खास्त भइन्, सांसद फुली पनि थुत्यो भनेर यस्ता विभिन्न कुराहरू आएको छ।
एक कप कतिजना?
यो सत्य तथ्य हो भन्ने कुरा हामीलाई अहिलेसम्म हो भन्ने भनेर चाहिँ हामी रिले अनसन तोडेछौँ। यति झुटो हो रहेछ भने 2.75 करोड जनताले चाहिँ समाजवादी पार्टीलाई चाहिँ घोक्रे ठ्याक लगाएर यही माइती मण्डलमा फटनन्न घुमाएर टुनी खेल घुमाएर घोक्रे ठ्याक लगाउनुहुन्छ होइन।
पार्टीलाई नै भन न घुमाउने।
यति उहाँले नि सन्देश दियो नि, समाजवादी पार्टीले चाहिँ पार्टीबाट कारबाही पनि भयो, सांसद पनि फोली पनि अब एकदम हो नि भन्ने कुरा उहाँहरू जायज भएर हामी रिले अनसन तोड्यौँ। यति झुटो हो भने हामी भोलि होइन पर्सिबाट फेरि रिले अनसन सुरुवात हुन्छ। यस्तो खतरनाक हुन्छ भने जुरुक्क हामी 3 करोड जनमुक्ति सेना अगाडि बढ्छौँ र।
र यस्ता भारतीय दलाललाई हामी खेद्छौँ। यति भन्दै दुई चारवटा हाम्रा पुण्यजीले राख्नुहुन्छ, यही भन्दै बिदा हुन्छ।
ल
हस्त नमस्कार।
साथीहरू, अब यो अनसनको एउटा बडो रोमाञ्चक क्षणमा हामी उभिरहेका छौँ। एकछिनपछि एकजना मजदुर किसान बुवाले यहाँ यो अहिलेसम्म प्रयोग त्यो भएको छैन अनसन तोडाउन, यो आधा अनसन मात्रै तोडिएको छ, चिया नआइकन यो 100% अनसन तोडिँदैन, 50% अहिलेसम्म तोडिएको हो। अब 50%को लागि हामी व्यग्र प्रतीक्षारत छौँ। उहाँले पनि दुई शब्द राख्नुहुनेछ। अब म यो अन्तिम घडीमा आएर केही कुरा राख्न चाहन्छु। साथीहरू, तपाईँलाई थाहा छ, कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको त्यो महान भूभाग 374 वर्ग किलोमिटर समेटेर हामीले नयाँ नक्सा जारी गऱ्यौँ र त्यो महान नक्सा विरुद्ध संसदमा धावा बोल्ने, हिन्दी बोलेर धावा बोल्ने अङ्गीकृत र राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बनाउनु पर्छ भनेर या बगावत गर्ने अनि दिल्लीको प्रेतात्मा भएर यता भड्किने केही मान्छेहरू, केही प्रवृत्तिहरू लोभ दर्जेको प्रेतात्मा बढी नै सल्बलायो भनेर हामीले एक खालको प्रतीकात्मक हिसाबले सिमे भूमे काँचो वायु प्रेत मसान, मार्क्सवादी भए पनि द्वन्द्ववादी भए पनि हामीले त्यतिखेर अन्साई मन्साई गरेर नेपाली जनतालाई एउटा म्यासेज दिएका थियौँ। अब अर्को पनि यहाँहरूलाई भन्छौँ, साउन 1 गतेलाई चुल्हे निम्त अहिलेदेखि हामी देशघाती, अपराधी, भ्रष्टाचारी र यो देश र जनताको खिलाफमा उभिएका हर लेन्डुप दोर्जेहरूलाई लुतो सरा मानेर, घाउ खटिरा मानेर त्यो लुतो फ्याँक्नको निम्ति साउन 1 गते नेपालीहरूले लुतो फ्याँक्छन्। हामी तपाईँहरूलाई अहिले चुलो निम्ता गर्छौँ। चुल्हे निम्ता सबै मिडियाकर्मी साथीहरू, देशभक्त नेपालीको तर्फबाट हामीले लुतो फ्याँक्नेछौँ साउन 1 गते। राष्ट्रघाती देशद्रोहीहरू, राष्ट्रघाती देशद्रोही रूपी लुतो खटिरा, घाउ खटिरा फ्याँक्ने सदाको लागि अन्त्य गर्ने भनेर त्यतिखेर हामी लुतो फ्याँक्नेछौँ। यो एउटा मौलिक सांस्कृतिक अभियान पनि हुनेछ र एउटा भव्य खालको राष्ट्रवादी अभियान पनि हुनेछ। हामीले पुतला दहन गरिरहँदा, देशघातीको पुतला दहन गरिरहँदा केही मान्छेले भने दिल्लीवाला हुन्, त्यस कारणले गर्दाखेरि तपाईँहरूले पुतला त जलाउनु भयो तर भुतला नहल्लिएला भन्नुभयो। म साथीहरूलाई भन्न चाहन्छु, 10 रेक्टर स्केलको भूकम्प आएको छ। मलाई अहिले सम्झना हुन्छ, Open Vans of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो गुलाने, चिलीको विश्वप्रसिद्ध लेखक, उहाँले भन्नुभएको छ आत्मस्वाभिमान र देशभक्तिभन्दा ठुलो कुरो केही पनि हुँदैन। हामीमा आत्मस्वाभिमान छ, आत्मविश्वास छ। सरिता गिरी जसले यो देश विरुद्ध बगावत गरिन्, किस्तीमा राखेर सांसद मन्त्री पद दियो, कृतघ्न बेइमानी जाली जेली कपटी दुष्ट भएर यो देश विरुद्ध घात गरेकी छिन्। उनको नागरिकता, अङ्गीकृत नागरिकता, म तपाईँहरूलाई भन्न चाहन्छु, अस्ति मैले प्रमाण पनि देखाएको छु, मङ्गल कुमार भन्ने एकजना बिहारी सांसदको चुनाव प्रचारमा उनी गएकी छिन्, हाम्रो असंलग्न परराष्ट्र नीति विरुद्ध बोलेकी छिन्, मित्र राष्ट्र चीन र गौरवशाली सेनाको अपमान गरेकी छिन् र कोर्टको एउटा गोजीमा भारतीय नागरिकता, अर्को गोजीमा नेपाली अङ्गीकृत नागरिकता राखेर देशघात गरेकी तिनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अस्ति कुम्लो कुटुरो बोकेर कुटुनी बुढी जस्तो भएर अब डाँडा काँडा काटेर बोर्डर काट्न कुरेलाम ठोक्न लागेकी रहेछिन्। हाम्रा सुरक्षाकर्मीको, देशभक्त सुरक्षाकर्मीको नजर ट्वाक्क त्यहाँ अडिएछ र तिनलाई यताबाट ल तिमी अहिले देशै जानुपर्छ, किनभने तपाईँको विषयमा नेपालले अब छानबिन गर्छ भनेर होला सायद यतै फर्काइएको छ। यो कोरोनाको टाइममा त्यसरी सुईकुच्चा ठोक्न पनि पाइँदैन। अर्को कुरा के छ भने खबरदार, नेपाली चेलीसँग विवाह गर्ने विदेशी ज्वाइँलाई कुनै हालतमा अधिकारको न्युमा नागरिकता दिएर देशको फिँजीकरण गर्न पाइँदैन। अनि अर्को कुरा के छ भने म यहाँहरूलाई थप कुरा पनि जानकारी गराउन चाहन्छु कि यहाँहरूले ख्याल गर्नुहोला, अङ्गीकृत नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता कम्तीमा 7 वर्ष राख्नुपर्छ भनेर एउटा प्रावधान रेसिप्रोकल गर्न खोजियो। त्यसमा पनि हामी भन्छौँ त्योभन्दा पनि रिजिड र अझ कन्जर्भेटिभ कडा हुनुपर्छ। भारतले 7 वर्ष नपुगिकन विदेशी नेपाली चेलीलाई नागरिकता दिँदैन भने हामीले त 14 वर्ष राखौँ न बरु, र ज्वाइँहरूलाई कुनै पनि हालतमा नागरिकता नदिउँ। मैले राजनीति गर्न खोजेको होइन। नेपाली काङ्ग्रेस, समाजवादी जनता पार्टीले पनि वास्तवमा यो महान नक्सा पारित गर्नको निम्ति योगदान दियो। धन्यवाद भन्छौँ हामी उपेन्द्रजी, बाबुरामजी, महन्तजी सबै। तपाईँहरूले हिजो गरेका राष्ट्रघाती कुकर्महरू पनि गङ्गाजीमा सेलाए जस्तै भयो। तर अब अर्को तपाईँहरूले एउटा दुष्ट राष्ट्रघाती काम गर्न खोज्दै हुनुहुन्छ नागरिकता विधेयकमा। विदेशबाट सिउँदोमा सिन्दुर टल्काएर गलामा मङ्गलसूत्र ढल्काउन साथ हातमा नागरिकता थम्याउने यो हुनै सक्दैन। जग्गे गाडे केही दिन एक हातमा नागरिकता अर्को हातमा विवाह दर्ता प्रमाणपत्र भनेर जसरी नेपाली काङ्ग्रेस लगायतका मित्रहरू उफितापी गरिरहनु भएको छ, खबरदार, देशमा फिजीकरण सिक्किमीकरण गर्न पाइँदैन भन्दै अब म अन्तिममा के भन्छु भने आजको यो अनसन करिब करिब समाप्त भइसकेको छ।
अनसन पनि तोड्नुभयो होइन, तर तपाईँहरूको माग त एक्ज्याक्टली सबै माग त पुरा भएको रहन्छ नि सर।
हजुर, जस्तो
जुस खाइहाल्नुभयो, त्यो यहीँनिर ब्यानरमा छ, देशद्रोही सरिता गिरीको सांसद पद र अङ्गीकृत नागरिकताको खारेज गर भनेर तपाईँले जुन माग राख्नुभएको छ यो त पुरा भएन नि सर तपाईँको। खोइ नागरिकता खारेजै गरेको छैन सरकारले।
हजुर सुन्नुहोस्, कुरा के हुन्छ भने one step forward two step backward हुन्छ कहिलेकाहीँ। रणनीतिक हिसाबले एक पाइला अगाडि दुई पाइला पछाडि पनि हुनसक्छ। हामीले के भनेका थियौँ भने हाम्रो माग यी दुई मध्ये कुनै पनि तत्काल पुरा भयो भने तत्कालको लागि हामीले नयाँ ढङ्गका रचनात्मक कार्यक्रमहरू ल्याएर, अब यो भोक हडताल भनेको कुनै रहरको विषय होइन। के तपाईँहरू हामीलाई दिनदिनै भोको राख्न चाहनुहुन्छ? हो, हामीले पहिलो दिन म तपाईँलाई भन्न चाहन्छु, बिआइसिसी अगाडि उभिएर शिरमा कफन बाँधेर देश र जनताको पक्षमा हामीले जसरी खबरदारी गऱ्यौँ, त्यहाँ करापज्याप भयौँ। दोस्रो दिन सरिता गिरीको घर आँगन अगाडि पुगेर शान्तिपूर्ण तरिकाले हल्ला नगरिकन अनसन बस्यौँ, तैपनि हामीलाई कठालो समाइयो। तेस्रो दिन तपाईँहरूलाई थाहा छ, मैले बताइरहनै पर्दैन, हामी सङ्घीय समाजवादीको पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउन जाँदा त्यहाँ बडो हुलदङ्गा दङ्गा फसाद गर्ने कोसिस गरियो। चौथो दिनको कुरा मैले भनिरहनै पर्दैन, हामीले पुतला दहन गऱ्यौँ देशघातीको, राष्ट्रघातीको गिरीको। त्यसपछि अनि लेन्डुप दोर्जेको अतृप्त प्रेतात्मा अथवा लेन्डुप दोर्जेको मानस पुत्री जो नेपाली राष्ट्रवादी आकाशमाथि मडराइरहेको छ कालो बादल बनेर, त्यसलाई अन्साई मन्साई गर्न सिमे भूमे वीर मसानको प्रतीकमा हामी मार्क्सवादी द्वन्द्ववादी भए पनि सांस्कृतिक हिसाबले त्यसलाई हामीले अन्साई मन्साई गऱ्यौँ र त्यसपछि लगातार अनसनमा छौँ। प्रत्येक दिन एकजना साथी अनसनमा बस्नु भएको छ, यसलाई ठट्टा नसम्झिनुहोस्। पहिलो दिन म पुण्य गौतम, दोस्रो दिन नरनाथ गौतम, तेस्रो दिन नरबहादुर विष्ट, चौथो दिन बाबुराम तामाङ, पाँचौँ दिन दुर्गा पासवान, छैटौँ दिन मोहन विष्ट र आज हामी सामूहिक अनसनमा छौँ। त्यस कारणले गर्दाखेरि अब किसान दाईको एउटा के काम परेको नि, यसो गरौँ न, बरु
पुण्य सर, तपाईँलाई फेरि अर्को क्वेसन गर्न मन लाग्यो
तपाईँ पनि किसानको प्रतिनिधि हुनुहुन्छ, कृपया तपाईँले त्यहाँबाट एक कप चिया ल्याउनुहोस् र यो अन्तिम हुन्छ।
सर।
एक कप भए हुन्छ प्रतीकात्मक हिसाबले ल्याइहाल्नु।
पुण्य सर, म तपाईँलाई 3 करोड नेपालीको एउटा आवाज मैले तपाईँलाई भन्न चाहन्छु। अहिले जुन यो कोरोनाको महामारी बढिरहेको छ, यस्तो बेलामा पनि सरकारले कोरोनाको लागि नियन्त्रणको लागि खर्च गर्नुपर्ने 10 अर्ब चाहिँ भ्रष्टाचार गरेको छ भनेर हाम्रो 3 करोड नेपालीहरूले भनिरहनु भएको छ, विरोध पनि गरिरहनु भएको छ।
हजुर,
र सरकारले 10 अर्बको चाहिँ खर्च हिसाब पनि देखाउन सकेको छैन अहिलेसम्म। अब यो विरुद्ध चाहिँ कहिलेदेखि अनसन सुरु हुन्छ तपाईँहरूको?
होइन, जे कुरा गर्दा पनि 3 करोड नेपालीको हवाला दिने, त्यसमा हाम्रो पनि जिम्मेवारी लिने, सबैको जिम्मेवारी लिने। यो आम फ्यासनलाई एकचोटि हामीले वास्तवमै हामी जस्तो प्रबुद्ध मान्छेले यसलाई इग्नोर गर्नुपर्छ। तर जहाँसम्म मलाई लाग्छ 10 अर्बको पाइ पाइ हिसाब किताब सरकारले बुझाउनेछ, बुझाउँछु भनेर कमिटमेन्ट व्यक्त गरिसकेको छ।
तपाईँले बुझाउँछ भनेर हुन्छ, अहिलेसम्म खै यत्रो आन्दोलन भयो भ्रष्टाचार विरुद्ध,
होइन, तपाईँले भन्नासाथ हात हातमा पात पातमा एकैछिनमा तयार हुँदैन, सरकारी खर्चको फाटफारी हो, त्यसको हिसाब किताब
आज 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 नेपाली जनता भोक भोकै मरेका छन्, झुन्डेर मरेका छन्, खान नपाएर सुसाइड गरेका छन्।
होइन। यो यस्तो यो विडम्बनाको अवस्था संसारभरि छ।
यदि उनीहरूले राहत पाएको भए त मर्दैन थियो होला नि त।
बलिउडमा हेर्नुहोस्, करियर डामाडोल भएर हो कि किन हो, डिप्रेसन भइसकेपछि सुशान्त सिंह राजपुतले आत्महत्या गरे।
डिप्रेसन होइन, यो सबै भोकमरी लाएर हो, सरकारले गर्नुपर्ने ठाउँमा नगरेर हो होइन।
सुन्नुहोस्, मैले भन्न खोजेको रोग भोग गरिबी, सुन्नुहोस्, होइन
सरकारले त्यसो भए भ्रष्टाचार गरेको छैन यो 10 अर्बमा
यो यस्तो के कुरा गरौँ भने अरू कुरा अन्त चैतमा जनता भने जस्तो नगरौँ। यो म गर्छु आगराको कुरा, तपाईँहरू गर्नुहुन्छ गाग्राको कुरा भने जस्तो हो।
होइन।
आज अनसनको होइन, अनसनको सवाल छ।
अब तपाईँहरू देशभक्त नागरिक हो नि त, देशभक्त नागरिक
म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हामी सडकमा, हिलोमा, धुलोमा, चटाइमा, गुन्द्रीमा जहाँ बसेर भने पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, देशघात विरुद्ध हामी ठिङ्ग उभिन्छौँ सती साल भएर र एक एक हिसाब किताब पाइ पाइ चुक्ता हुनेछ। ढुक्क हुनुहोस्। अब उहाँले मैले भने अब म कुनै हेर्नुहोस् मा ध्यानी ज्ञानी नास्त्रेदमस वा पिसी सरकार होइन, जादुको छडी घुमाउने रिठे झाँक्री होइन, जोखाना आएर भनिदिइहाल्ने।
कहिलेसम्म आउँछ त सर अब हिसाब किताब खै?
ऐन मौकामा इन टाइम समयमा त्यो हिसाब किताब आउँछ, ढुक्काउनुहोस्।
अब यो चिया खुवाएर पनि उहाँहरूको अन्तिम चिया तपाईँले दिनु, तपाईँको हातमा तपाईँ समाउनु न उहाँको हातमा हो।
ल, अब यो 50% अनसन है तोडिएको थियो, अहिले 50% तोडियो।
ल